अब यहाँ भगवद् गीतामा भगवानले के भन्नुभएको छ भन्दाखेरि सम्पूर्ण कुराहरू ममा अर्पण गर भन्नुभएको छ। अब कसरी अर्पण गर्ने त त्यसो भए? जस्तो कि उदाहरणको लागि तपाईँको दुईटा, तपाईँको चाहिँ एउटा बुवा छ, दुईटा छोरा छ, दुईटा छोरा। त्यस पछाडि उसले भने, ल बाबु हो, आज मेरो प्रमोसन भएको छ, ल तिमीले पनि 1000 रुपियाँ, तिमीले पनि 1000 रुपियाँ, जे गर्न मन छ गर भनेर चाहिँ एउटा ठिकै ठिकैको बाबुलाई भन्नुभएछ। त्यस पछाडि उसले चाहिँ एउटाले भनेछ, ओइ तेरिका अझ त बाबुले चाहिँ 1000 रुपियाँ दिएर ल केटा पार्टी पार्टी गर्नुपर्छ भनेर चाहिँ उसले साथीहरूलाई पुरै फोन गरेर बोलाउँछ। अनि पुरा मोज मस्ती गरेर अनि त्यसपछि घर आउँछ। That's it. तर अर्को नेक्स्ट चाइल्ड जो चाहिँ अर्को बच्चा छ, उसले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ गएछ, केही कपडाहरू लिएछ, कपडाहरू लिए पछाडि बुवालाई अनि केही खानेकुराहरू लिएर आएछ, स्याउ लिएर आएछ, केरा लिएर आएछ, बुवा खानुहोस् न भनेर चाहिँ उसले बुवालाई देखाएछ। अब त्यो बुवाको मन कस्तो हुन्छ ल भन्नुहोस्, बुवाको मन कस्तो हुन्छ? बुवाले कसलाई बढी प्रेम गर्नुहुन्छ? वास्तवमा यो हावा, यो पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो कसले दिनुभएको? यो वास्तवमा यो भगवान श्री कृष्णले दिनुभएको। भगवानले के भन्नुभएको छ? माया अध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते। अर्थात् भगवानले यो सम्पूर्ण सारा सृष्टिहरू, सम्पूर्ण कुराहरू हामीलाई दिनुभएको छ, तर पनि हामी चाहिँ के छौँ? We are not grateful, we are a great fool, FOOL fool. हामी एकदमै मूर्ख छौँ, हामीमा कृतज्ञ भावै छैन।